तपाईँको?
उनी मेरी श्रीमती।
ए ल ठिक छ, त्यसो भएदेखि मलाई त्यस्तै 2 घन्टा जतिलाई तपाईँको श्रीमती भाडामा दिनु पर्यो।
उहाँलाई किन लखट्नु भएको?
मेरो बुढी 2 घन्टाको लागि यसलाई भाडामा चाहियो अरे। यस्ता अपराधीलाई नलखेटा कसले लखेट्नु त?
मैना, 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 घरै छोडेर हिँड्नु पर्ने त्यस्तो के अपराध गरेँ मैले मैना?
अर्काको स्वास्नीलाई भाडामा माग्ने यस्ता पातकीसँग बस्नु छैन मलाई।
अरे त्यो त सुटिङको लागि हो मैना, उहाँ डाइरेक्टरले जे चाहिए पनि भाडामा ल्याउनु भनेको थियो, त्यही भएर हो।
गरिब भए पनि मनको चाहिँ सफा होला भन्ठानेको, तिमी त मनको पनि फोहोरी रहेछौ। मैले त दाँत मात्रै गनाएको होला भन्ठानेको त मान्छे पनि गनाएको रहेछौ तिमी त।
मैना, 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 मैना।
सरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो।
अब माइती जाउँ बाउले मार्छन्, राम्रैसँग फकाउला पछि पछि आउला भनेको त आएन त फुले बुढो।
रातभरि फोनमा झुन्डिएर तिमी बिना बाँच्न सक्दिनँ कालु भनेर पनि पट्याएको होइन, निन्द्रै लागेन भातै रुचेन भनेर एकान्तमा घोट्लिएको पनि होइन, माघे सङ्क्रान्तिमा पिँडालु खान जाँदाखेरि आइलागेको छि गई। होइन, ममा चुम्बकीय शक्ति छ कि बढ्तै हिंसम पो छु कि म? छिटिमिटी मलाई केटीहरूले चाहिँ छोड्न सक्दैनन् है, म छु नै लोभ लाग्दो। लाखौँमा 3 हो नि त म। फर्केर आइछौ त मैना, केही बिर्सियौ कि?
फुले बुढा।
हेलो।
ए हजुर बा, तिमीले गर्न खोजेको के? जिग्रीको सोर्सपोर्सले मात्रै मैले तिमीलाई व्यवस्थापकमा राखेको। यदि जिग्री निर्माता थिएन भने नि तिमीलाई मैले जानेको थिएँ। खुरुक्क भने काम गर्छौ कि तिमीलाई म निकालिदिउँ?
हुन्छ निकालिदिए। त्यसो भए फेरि एकचोटि मैले भित्तीलाई गएर भेट्नु पर्ने भयो होइन त?
त्यस्तो होइन क्या हजुरबा, यहाँ सुटिङै सुरु गर्न सकिएन, केटी चाहियो क्या।
अब भाडामा केटी नपाउने रहेछ त, के ल्याउनु त खोइ?
ल केटी पनि भाडामा माग्ने हो त? केटीलाई त खेले बापत पैसा दिने हो नि।
हाँ त्यसो पो हो। अब पैसो दिने भनेपछि मेरो दिमागमा एउटी केटी चाहिँ आई, तर के गर्नु, आजकलका कलाकारहरू छोइन सक्ना छन्, महँगो पो बन्छे त, के गर्ने होला?
केटी लिएर आऊ, 1-2 हजार मिलाएर दिउँला क्या।
1-2 हजार होइन, 4000 भने है त मैले। 4000 रुपियाँ दियो भनेदेखि यो केटीले भने जस्तो एक्टिङ गर्छ ल।
ल ल छिटो लिएर आऊ।
हस् हस्। होइन, तिमी भाडामा पो हिँड्नु पर्ने भयो त।
के रे?
त्यस्तो होइन के मैना, एउटा टेलिफिल्ममा तिमीले केटीको भूमिका निभाउनु पर्ने भयो। त्यो गरे बापत हामीलाई 4000 रुपियाँ आउँछ, हाम्रो घर खर्च त चल्छ नि होइन?
होइन, यो कस्तो खालको सुटिङ हो? आएको एक हप्ता भइसक्यो, एउटा काम भएकै छैन।
यस्तै आलाका चाहिँ निर्देशक भएर नि यो क्षेत्र उँभो लाग्न नसकेको हो नि।
छाड्दैन, हाम्रो ज्यालादारी पाकेकै छ, जहिलेसुकै गऱ्यौँ।
ल ल ल, कहाँ तास खेलेर बसिराख्या? यहाँ काम सुरु गर्नु परेन अब। उठ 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 उठ, लु तयारी गर्न थालिहाल नाति। ल कलाकार आइपुग्यो है, कहाँ के गर्ने हो, कसरी खिच्ने हो, खिचिहालौँ त अब।
कहाँ उहाँलाई लिएर आइरा, झन् भर्खरको केटी भने।
ल मेरी मैना भर्खरकै त थिइन् त, मेकअप गरेपछि 16 वर्षे तरुनीलाई त माठ खुवाइदिन्छन्। मेकअप सुरु गरिहालौँ न, होइन?
हेरौँला। मेकअप।
हजुर सर।
कलाकारको मेकअप गरौँ त।
हस् सर।
ए छिटो आइज नि यहाँ। मेकअप।
हजुर सर।
राम्रोसँग चिटिक्क बनाउने है मैनालाई त्यहाँ।
हस् हुन्छ सर।
राम्रो गर राम्रो। ए पक पक पक, मैना उठ त, यता फर्काएर गरौँ होला मेकअप। यता फर्काएर। ए मेकअप पक पक, यता फर्काएर पनि भएन। ल यता चालु। ल ल ल ल ल, मेकअप भयो, ल भयो भयो भयो, मेकअप भयो। ए चालु, दायाँ बायाँ ध्यान दिने होइन, काम गर्ने त्यहाँ खरुक्क।
तपाईँको फेसबुकमा के छ नि नाम?
मैना घिमिरे।
तपाईँको मोबाइल नम्बर कति हो नि?
9813।
ए मैना मेकअप सकिया होइन,
अलिअलि घाँटीतिर बाँकी थियो।
पर्दैन। ए नाति लियो, कलाकार रेडी भयो, छिटो छिटो खिचेर घर पठाइहाल्नु पर्छ, राख्नु हुँदैन है यहाँ।
ल अब पहिलो दृश्य केटी र केटीको बाउको खिच्ने हो।
भनेपछि केटीको बाउ पनि मैले खोज्न पर्ने भयो होइन?
केटीको बाउ मैले खोजिसकेको छु, त्यहाँ गाडीमा बसिरहेछ, बोलाउ। अनि त्यहाँ किचनमा गएर मलाई एक थर्मस तातो पानी लिएर आऊ।
हस् डाइरेक्टर साहब। ल ल ध्यान दिएर काम गर्ने त्यहाँ। ए यो गाडीभित्र बसेको केटीको बाउ भएर खेल्ने मान्छे बाहिर निस्किन पर्यो, यहाँ दृश्य सुरु हुन लाग्यो। ल ल ल निस्किहालौँ।
मैना तिमी, म बुढा, तिमी बुढी भएको रोल होला होइन?
होइन, तपाईँ बाउ, उहाँ छोरी।
कथा मिल्यो र?
कथा मिलाएरै लेखेको छ। छोरीलाई तपाईँले अन्त्य बिहे गरिदिन लागेको छ। छोरीलाई सम्झाउँदै डायलग बोल्ने अनि अँगालो मार्ने है।
अँगालै मार्ने, यो कथा ठिक छ, टेलिफिल्म चलो।
अब तपाईँले के भन्ने भने, पिर नगर छोरी, मैले तिम्रो लागि राम्रै केटा खोजे हो, अब थपक्कन त्यही केटासँग बिहे गर्ने। ल अब म यहाँबाट खिच्छु। मैले एक्सन भनेपछि तपाईँले अँगालो मार्ने, डायलग बोल्ने। क्यामेरा यता आउँ। सन्तोष।
हजुर सर।
रेडी हो?
रेडी हजुर। Okay rolling.
Action. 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 किन नबोले?
डायलग बिर्स्या हो?
मुइनाको अँगालोमा बेरिएपछि मु संसार त बिर्सिन्छु, जाबो डायलग बिर्सिनु कुन ठुलो कुरो भो र?
ह्यातेरिका। ल फेरि सुन्नुहोस्, पिर नगर छोरी, मैले तिम्रै लागि राम्रो केटा खोज्या हो, खुरुक्क न त्यसैसँग बिहे गर्ने। ल अब गर्ने है त। सन्तोष रेडी हो? ओके ल एक्सन।
पिर नगर छोरी, मैले तिम्रै भलाइको लागि त्यो केटो खोज्या हुँ, अब थपक्कन त्यही केटोसँग बिहे गर।
ए हजुर बा, के गरेको यो?
देखिनस् यहाँ यो थर्मसले टाउका हानेर लडाएको। तेरी स्वास्नीलाई अर्कोले अँगालो मारेको देख्दा पर बसेर थपडी बजाएर ए उर्र आहै गर्छस् कि के गर्छस्?
यो नाटक हो हजुरबा। श्रीमतीलाई कलाकार बनाएपछि कथा अनुसार जसले पनि अँगालो मार्छ नि।
त्यो त बुझेँ, तर मैना तिम्रो आइटिङ पनि खासै राम्रो छैन, रहर मात्र गरेर हुँदैन, तिमी थपक्कन घर जाऊ।
कसले भने राम्रो छैन? म त्यति राम्रो अभिनय गरिरहेको थिएँ, जान्न के, म त खेल्ने हो।
सही निर्णय। अय्या
के कहाँ नजाने, खुरुक्कै हिँड हिँड।
नाटक र वास्तविक जीवन फरक कुरा हो। तिमी यता आऊ। सन्तोष लिउ, रेडी हो?
रेडी रेडी।
ल एक्सन।
पिर नगर छोरी, मैले तिम्रै भलाइको लागि त्यो केटो खोज्या हुँ, अब थपक्कन त्यही केटोसँग बिहे गर।
ओके कट it, दामी। ल आजलाई सुटिङ सकियो, भोलि तपाईँहरूको यही लुगामा है त। यहाँको कुर्सी खोइ?
खै मैले त चारैतिर अन्धकार देखिराखेको छु, के थाहा?
सकिगयो नि।
ल आजको सुटिङ मेरै घरमा गर्ने हो। यो घर चाहिँ धतुरे र मैनाको घर हुन्छ।
नाति, त्यो धतुरेले आज पनि मैनालाई अँगालो हाल्ने रोल त छैन नि?
छैन, कहाँ सधैँ अँगालो हाल्ने सिन हुन्छ त अनि।
त्यही त हो नि।
त्यो धतुरेलाई चाहिँ बोलाइहाल त।
हस्।
हेलो।
ए जाम न, होइन कलाकार भएपछि ट्याममा सुटिङमा आउनु पर्दैन? के पढायो हँ स्कुलमा तँलाई?
के रे के रे, स्कुलको कुरा नगर आब्रे, म जस्तो बुद्धिजीवीले पढ्नु पर्छ। अमेरिकी राष्ट्रपति बाइडेन त मेरो आफ्नै चेला हो। इतिहास नबुझी प्याच्च नबोल, यो शिक्षित धतुरेमाथि हेला भो। बेटल।
ए लिसन है लिसन, बाइडेन चाहिँ होइन, पल्लो गाउँको बिरे पढ्ने स्कुलमा पाले भएर टिङ टिङ घन्टी चाहिँ बजाउँथिस्। एसएलसीमा बोर्ड फर्स्ट भएर रातो अबिर लगाएको यो नरनारायण पारीको अनुहार देख्दा कम्ता लजाउँथिस्।
अग्रज कलाकार धतुरेसँग कुरा गर्ने तेरो शैली यही हो। लखर लखर हिँड्दै सुटिङमा आउने कलाकार ठानिस। गाडी पठा नत्र म आउँदिन।
सन्तोष, अब ट्रलीलाई यता ल्याउने, सर यता ल्याउने।
ए नाति, धतुरे त लिनलाई गाडी पठा पो बन्छ त, के गर्ने?
एकछिन के खेलेको थियो, आफूले आफूलाई मेगा स्टारै ठान्यो क्या त्यसले। पठाइदियो नि त गाडी।
पठाउने? ए ड्राइभर।
हजुर सर।
त्यो धतुरेको घरमा गएर धतुरेलाई तुरुन्तै लिएर आइज त जा।
हस् सर। सर नमस्ते।
म तपाईँलाई लिन आएको, तपाईँ नभएर सुटिङ ढिला भयो रे, तपाईँ मसँग जानुपर्छ।
गाईलाई खोले चाहिँ कुन तेरा बाउले खुवाइदिन्छ अरे? खोले खुवाउनु परेन।
खोले खुवाउनु भयो भने त सर सुटिङमा जाउँ, अब हतार भयो।
हतार भए के हेरिराख्या, जान त। बाख्रालाई खुवाउनलाई मकै छोडाउनु परेन, मकै चाहिँ तेरी कान्छी सालीले छोडाउँछे।
हेलो,
खोइ त कति टाइम लगाएको, आउँदै हो?
कहाँ आउनु, उहाँ त मकै छोडाएर बसिरहनु भएको छ।
हे तेरिका, कहाँ मकै छोडाएर बसिराख्या के त्यो? छिटो जाउँ भन्न, यहाँ डाइरेक्टर रिसाएर उठुम छ।
हस्। ए हजुर, जाम न, साह्रै ढिला भयो रे के?
कोसँग हो आज मेरो दृश्य?
खोइ हिजोकै दिदी मेकअप गरेर बसिरहनु भएको छ, उहाँसँगै हो जस्तो लाग्छ।
तँ ध्वासेले अघि नै भन्नु पर्दैन, मकै छोडाइरहने जरुरत नै थिएन नि।
हेलो,
हिँडेको हो?
हो सर, हिँडेको सर।
अनि ड्रेस के लगाएको छ त्यसले? हिजोको ड्रेस चाहिन्छ अरे नि यहाँ।
ए हस् सर, म सोध्छु सर। सर, हिजो सुटिङमा लगाएको सबै कपडा चाहिन्छ अरे।
त्यसो भए गाडी घुमा।
खोइ त अनि अघिकै ड्रेसमा आउनुभयो त।
हिजो जे जे लगाएको थियो त्यही त्यही लगा भने भनेको होइन।
हो, भन्न त त्यही भने हो।
हिजो रातो कट्टु लगाएको थिएँ, अघि जाँदा कालो कट्टु थियो, अहिले त्यही रातो कट्टु लगाएर आएको।
व्यवस्थापकै झुर परेपछि कहाँबाट समयमा सुटिङ सुरु हुन्छ? अघि नै लिन पठाएको होइन त धतुरेलाई? खोइ धतुरे,
उहाँ ड्रेस हिजोको लगाइन्छ नि त डाम्नुले। हिजोको ड्रेस लगाउनलाई बिच बाटोमा आइपुग्या मान्छे गाडी मोडेर गएर ड्रेस लगाएर ल्याउँदैछ, आइपुग्न लाग्यो है।
कति ढिलो गरे। जानुहोस्, मेकअपमा गइहाल्नु। ल अब यो सुटिङमा कोही चुइक्क बोल्न मिल्दैन नि।
ए होइ ए होइ, होइन कक्रोचे ब्यान्डले त साँच्चीकै सुटिङ गरेर लागेको रहेछ त। के त भन्दाखेरि आखिरमा हो नि त, त्यो पनि आफ्नै घरमा। यो हो नि त कायदा। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशमा चिल घुम्यो फलाना बहिनी तिम्रो जय। लु गजब छ है बाबु, आफ्नो छोरो डाइरेक्टर आफ्नै घरको आँगनमा सुटिङ, अरू के चाहियो? चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशमा।
ए बाउ, चुर्ना परेको बाख्रा जस्तो के बुरुक बुरुक उफ्रिरा? यहाँ सुटिङ गर्नुपर्ने छ, डिस्टर्ब हुन्छ। तिमी उता जाऊ।
आइज, आइज, आइज।
सबैजना रेडी हो? धतुरेजी यता आउँ त। सन्तोष रेडी हो?
Ready sir.
ल तपाईँको डाइलग है।
छोरीको जन्म हारेको कर्म, छोरीको लागि माइतीको आँगन बास बस्ने ठाउँ मात्र हो। जन्मेको घर छोडेर जानुपर्ने र पराईलाई आफ्नो ठानेर घर गरी खानुपर्ने छोरी भनेर निधारमा चुप्प गर्ने।
निधारमा हस्।
ए होइ ए होइ, धतुरेले बाउको रोल गर्ने। अनि यो छोरी चाहिँ कहाँबाट ल्याएछ कक्रोची बानले? तर जे होस् गजब कि रहेछ है।
ल राम्रो गरौँ है। सन्तोष ल्याउँ।
हजुर सर। Okay sir. Rolling.
Action.
छोरीको जन्म हारेको कर्म, छोरीको लागि माइतीको आँगन।
Cut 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 cut.
कता मेरा घरमा सुटिङ हेर्ने होइन, रमाइलो।
बोल्नु हुँदैन के, निर्देशक अलिक कडा छ, चुप।
उफ, मेरो छोरो म चिन्दिनँ।
ए बाउ नबोल न, बोल्न मिल्दैन क्या। सन्तोष फेरि ल्याउँ।
हजुर सर। Okay sir.
Action.
छोरीको जन्म हारेको कर्म, छोरीको लागि।
Cut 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 cut. फेरि यहाँ कसले खोकेको? नखोकौ न।
ए खोक्नु हुँदैन के, नखोक।
खोकी लाग्यो त के मर्नु? ल ल अब नखोकौँला।
सन्तोष फेरि एकचोटि ल्याउँ।
हजुर सर। Okay sir. Rolling.
Action.
छोरीको जन्म हारेको कर्म, छोरीको लागि माइतीको आँगन बास बस्ने ठाउँ।
Cut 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 cut. को हो क्या यो हाच्छिउँ गर्ने फेरि? ए यसलाई निकाल त।
ए किन हाच्छिउँ गरे?
मैले गरे हो त, आयो अनि।
चुप्पो लाग्ने, चुप्पो लाग्ने हेर्नु।
सन्तु फेरि एकचोटि।
हजुर सर। Okay rolling sir.
Action.
छोरीको जन्म हारेको कर्म, छोरीको लागि माइतीको आँगन बास बस्ने ठाउँ मात्र हो, पराईको घर।
Cut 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 cut. फेरि कसको हो यो फोन आएको? यो डिस्टर्ब गर्ने को? यसलाई पछाडि लगाएर लातका लात हान्छ व्यवस्थापक।
निर्देशकले भनेपछि त थपक्क न मान्नु पर्ने रहेछ नि त सुटिङमा त। अब लाटका लाट हान भनिर्छ, हान्न परिगयो।
ए हो ए हो, मेरै घरमा सुटिङ गर्ने, मलाई नै लातका लात हाल्ने, अब म के गर्छु? ल तिमीहरूका सुटिङ मलाई के सोचेको मलाई लातले हाल्ने, तिमीहरूका सुटिङ।
ए बाउ यो के गरे यो? ए बाउ
के का बाउ हो? ए के का बाउ? मेरा घरमा सुटिङ गर्ने, मैले हात गरेर खोक्न बोल्न नपाउने, तिमीहरूको रात चल्छ यहाँ।
ए
उल्टै बाउलाई पछाडि लगेर लातका लात हान भन्ने होइन त? तँलाई त म ल ल ल ल।
डाइरेक्टर साहब, ए नाथ्री नै पो हिँडेछ त, अब सुटिङ होला त?
प्याकअप।
छोरीको जन्म हारेको कर्म,
डाइरेक्टर यहाँ ढलिरहेछ, कसले कता एक्सन भन्नु फेरि?
छोरी नियति हो छोरी।
ओइ डाम्ना, अर्काको स्वास्नीलाई चुप्प खान्छस्?
निर्देशकले भनेको डायलग सकेपछि चुप्पा खानु भनेर।
सकिगयो नि।
पोलेको यो गाउँ। आइया मरेनी।
गल्ती भयो, गल्ती भयो डाक्टर साहब। अब कुन दृश्य खिच्ने भनेर दौडिँदै सोध्न आइराखेका थिएँ, अल्झेर लडिगयो।
आँखा हेरेर हिँड्नु पर्दैन। अब मलाई एउटा बेहुलो, बेहुलाको ड्रेस र बेहुलाको एउटा साथी चाहियो।
हस् डाक्टर साहब, म व्यवस्था गरिहाल्छु नि, होइन? बेहुलाको ड्रेस, बेहुलो अनि बेहुलाको साथी कहाँ खोज्ने होला त अब?
ए बाबु, दुला अन्माउने बेला भइसक्यो, जन्ती 5 खाल पुऱ्याउनु छ भनेपछि जुत्ता आउन अझै आधा घन्टा लाग्छ। ए बाबु, यसरी हेलचेक्राइ त गर्नु भएन।
जन्ती जानलाई आधा घन्टा ढिलो भनेपछि बेहुलो पनि बेहुलाको ड्रेस पनि यहीँ मिलिगयो नि, होइन?
ल बाबु, छिट्टो लिएर आउँ त, छिट्टो लिएर आउँ त, छिट्टो लिएर आऊ, ल्याइहाल। के गर्नु अब यस्तो छ अहिले सिँगार कति गरे भने छिटो गर न।
ए बाबु, बाबु एकछिन एकछिन एकछिन,
किन होला बा?
उता गाउँमा एउटा टेलिफिल्मको सुटिङ भइराखेको थियो, बेहुलो र बेहुलाको ड्रेस चाहिएको छ, एकछिन सुटिङमा जान मिल्ला बाबु?
कहाँ अब आफ्नै बिहेमा अनमेर जान लागिरहेको छु, कताको सुटिङमा जानु?
10 देखि 15 मिनटमा सुटिङ सकिहाल्छ, जाउँ न बाबु।
कहाँ बाजे, बिहेको दिन पनि कोही सुटिङमा गइरहेको छ? बिहेको दिन त बेहुली लिन बेहुलीको घरमा जाने हो बाजे, जान्न सुटिङ।
बाबुको जुत्ता आउन आधा घन्टा लाग्ने रहेछ, 20 मिनटमा सुटिङ सकाइवरी म बाबुलाई यहीँ ल्याइदिन्छु। कहिलेकाहीँ त राम्रोको लागि पनि भगवान्ले जुराएको हुनसक्छ बाबु। आउँ आउँ छिटो आउँ। ल डाइरेक्टर साहब, उहाँ चाहिँ बेहुलो, बेहुलाको ड्रेससहित, उहाँ चाहिँ बेहुलोको साथी लोकन्ती।
ल पहिलोचोटि व्यवस्थापकज्यूको काम चित्त बुझ्यो है मलाई। ल अब सुटिङ सुरु गरौँ। सन्तोष, अब हामी बेहुलो बेहुली लिन जाने सिन खिच्दैछौँ।
बेहुली लिन जाने?
यो घरभित्रबाट बेहुली लिन जान भनेर निस्केको हो, ऊ त्यहाँ पुगेपछि जुठो परिहाल्छ, सकिहाल्छ। ल ल ल डाइरेक्टर साहब खिचिहालौँ, तपाईँहरू भित्र जाने, डाइरेक्टर साहबले एक्सन भनेपछि छाता ओढाएर निस्किने। ल जाउँ जाउँ।
ए makeup out. Sir. Santosh camera
Rolling.
Action.
Got it!
राम्रो भयो होला है, खोइ हेरौँ त एकचोटि।
बाजे मेरो सक्यो होइन त, म गए हुन्छ नि?
ए हुन्छ बाबु हुन्छ, ल धन्यवाद।
हस् हस् ल म लागेँ है।
के का धन्यवाद, उहाँको त अझै अलिकति बाँकी छ।
हो र मेरी आमै नि। ए ए ए ए बेहुलो बाबु एकैछिन बाबु, अलिकति दृश्य बाँकी रहेछ, सकिहाल्छ बाबु। फेरि यो हाम्रो डाइरेक्टर यति छिटो छ कि क्यामराम्यानले रेडी भन्दा खिचिसक्छ। एकैछिन जाउँ न बाबु।
हैत्तेरिका बाजे, ढिला भइसक्यो के?
बुझ्नुभयो, समयमा आउनु पर्छ कि पर्दैन त, यस्तो पनि कायदा हो।
बुवा नमस्कार।
ए नमस्ते।
जुत्ता आइपुग्यो बुवा?
ए ल, ए रोमा, बेहुलो निकालिहाल त, जुत्ता आइपुग्यो।
बाबु त घरभित्रै छैन, कहाँबाट निकाल्नु?
घरमा छैन? होइन, बिहेको दिनमा समेत घरमा नबस्ने भनेपछि कतिसम्म मासिएको यो कहाँ गयो?
ओके cut it. खोइ हेरौँ त कस्तो आयो।
बाजे मेरो काम सकियो नि, मलाई हतार छ, म त जान्छु है।
हजुर। ल बाबु ल, धेरै धेरै धन्यवाद।
हस् ल।
के को धेरै धेरै धन्यवाद, उहाँको अझै अलिकति बाँकी नै छ क्या।
हो र मेरी आमै नि।
अँ
ए बाबु जान मिलेन बाबु, अझै अलिकति दृश्य बाँकी रहेछ।
रोक रोक रोक,
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? आफ्नो बिहे छोडी छोडी पनि कोही सुटिङ गरेर बस्छ? नचाहिँदो कुरा नगर्नुहोस् न यार, मलाई हतार भइसक्यो, म त जान्छु।
के भनिस् अरे जाम न, तँलाई हतार थियो भने सुटिङ खेल्न किन आएको त? केटा खुट्टा ढोगेर कसैले खेल्दिन परो भनेको थियो कि के थियो? चुप्पो लाग्ने बस्ने।
सम्धिज्यू कहाँ आइपुग्नु भयो? जन्ती हिँड्यो?
छैन सम्धिज्यू, हिँड्ने तयारी गर्दैछौँ।
ओहो, अहिलेसम्म हिँड्नु नै भएको छैन? ल ल ल ल छिटो हिँडिहाल्नुहोस्, ढिला हुन्छ फेरि।
लगनको पत्र छुटेर हो हजुर, हामी हिँडिहाल्यौँ।
ए ल हस् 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 हिँडिहाल्नुहोस् सम्धिज्यू।
जसलाई बेहुली चाहिएको हो उही घरमा छैन, हामी मात्र गएर के गर्नु? ल हेर, होइन कहाँ चाहिँ गयो त्यो?
Camera
Rolling.
Action.
लु छोरी जन्ती आइपुगे, आइपुग्नु भयो, स्वागत छ ज्वाइँ साहब। छोटो मिठो बिहे यस्तै हो। सम्धिज्यू विदेशमा बुझ्छु म, अब छोरी बिहे गरेर
Cut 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 cut. ह्यातेरिका, उहाँ अभिनय गरिराख्नु भएको छ, उहाँकै फोन आइदिन्छ। अभिनय गर्दाखेरि त फोन अर्काले बोक्नु दिनु पऱ्यो नि। व्यवस्थापक उहाँको फोन लिनुहोस्।
हजुर हस्, यसरी फोन बोक्नै मिल्दैन थियो, फेरि खिच्नु परेन अब।
कुलङ्गारले फोन काटेर अफै पो गरिदियो।
ल अब सिन्दुर हाल्ने है, माइती जति उता फर्क्यौँ। Camera Action.
Rolling.
नाति सिन्दुरै हाल्न लाउने रे भने।
तिमी मेरो दिमाग नखाऊ है, सुटिङ हो नि त यो, चुप लाग।
हत्तेरिका, आफ्नै स्वास्नीलाई सिन्दुर हालेको कसरी हेर्नु?
नबोल भनिरहेको छु।
ओ सम्धिको फोन आयो फेरि, अहिलेसम्म जन्ती हिँडेको छैन, अब के जवाफ दिने होला? कुलङ्गारले डुबायो मलाई, डुबायो।
ल हुँदा हुँदा फोन नै उठाउनु पो छोडे। धोका दियो भने त यिनीहरूको के हालत बनाउँछु त्यो मलाई मात्रै थाहा छ।
ल अब बेहुलाले बेहुलीलाई लिएर गइराखेको छ, त्यो खिच्ने हो। अनि धतुरेजी छोरी अनुदा तपाईँ रुने।
रुनी नै पो। हस्।
अब त अति भयो, अति गर्नु, अत्याचार नगर्नु के। म त गएँ।
बाबु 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 कहाँ हिँडेको के बाबु? डाइरेक्टरले अब एकैछिन भनेर त सक्दिहाल्छ। एकैछिन बाबु।
एकैछिन भन्दा भन्दै 5 घन्टा बितिसक्यो, म त हिँडेँ अब।
अब यो नसकिकन हिँड्ने हो भनेदेखि camera, camera wall, light, light wall, makeup, यो सबै सुटिङको खर्च त तिर्नु पर्यो नि त। सुटिङ भनेको केटाकेटी खेल त होइन नि।
राम्रो कुल खानदानको असल केटो भनेर मेरो जबरजस्ती बिहा गराउन खोजेका थियौ। अब साथी समाजको अगाडि मैले कसरी मुख देखाउने बुवा?
नरौ छोरी, हाम्रो इज्जत माथि खेलबाड गर्ने तिनीहरूलाई त्यसै म कहाँ छोड्छु छोरी?
सकिगयो नि।
ए लक्ष्मण बा, आज छोराको बिहे भने होइन? छोराकै बिहेमा बाउ नगएको के भएछ आज बालाई?
ल अब हामी ऊ त्यहाँबाट खिच्छौँ, बेहुलोले बेहुलीलाई लिएर गइराखेको हुनुपर्छ। रेडी हो? ल तपाईँहरू ऊ त्यहाँ पर जाने, बेहुली अगाडि, बेहुलो पछाडि, तपाईँ पछाडि छाता ओढाइराखेको। ओके?
ल Camera rolling,
Rolling.
Action. आऊ। Cut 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 cut. बेहुलोले बेहुलीलाई घर लिएर जाँदै गर्दा बेहुली रुने कि बेहुलो? बेहुली रुने, बेहुलो हाँस्ने।
के को खुसियालीमा हाँस्नु के?
बिहे गरेको खुसियालीमा नि खुर्का हाँस्दै आउने। ल फेरि जाने। Camera ready,
Rolling.
Action. Okay, cut it. ल बेहुलाले बेहुली लिएर ऊ त्यो डिलबाट आइरहन्छ, अनिसले यताबाट गएर यो बाँसले बेहुलाको टाउकोमा ड्याम्मै हान्ने, तर बिस्तारो हान्ने नि, हान्न चाहिँ।
यो चाहिँ मजा आउला जस्तो छ।
Action. Cut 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 cut. यो अनिसलाई गएर बाँसले हान्नु भने कसले हानेको यो?
मैले मेरी छोरीसँग बिहे फिक्स गर्ने, उता म जन्ती कुर्ने, यो अर्कै केटीसँग बिहे गरेर हिँड्ने, हँ?
ए हजुरबा, साँच्चीकै बेहुलो नै उठाएर ल्याएको थियौ क्या?
अनि ख्याल ख्याल हो त सुटिङ भनेको।
बुवा, हामीले यहाँ सुटिङ गरिरहेको थियौँ।
अनि सुटिङ राखेको थियो त किन यसले बिहे फिक्स गरेको?
नाति, अस्पताल नकुदाए यो बेहुलो मर्ला जस्तो छ, लैजाउँ अस्पताल।
हजुर, अस्पतालमा त नर्स मात्रै छ त, डाक्टर छैन कि क्या?
ल, उहाँ बेहुलाको पछाडि दिनभरि छाता उडाउने को त? यहीँको डाक्टर होइन? टाउकैमा बाँस बज्रिएपछि बेपत्ताले कुदिरहेथ्यो, कहाँ पुग्यो?
अच्छा, त्यो बेहुलाको साथीमा त यहाँको डाक्टर पो लगाएको थियौ तिमीले?
अनि चान्चुने हो त सुटिङ भने नरनारायण पाँडे पो व्यवस्थापक हो त, आफै सोच।
सिस्टर, कस्तो छ उहाँलाई अहिले?
हजुर भन्नुहोस्। उहाँलाई यसै भन्न सकिन्न, उहाँको टाउकोमा गम्भीर चोट छ, उहाँ अहिले डेन्जर जोनमा हुनुहुन्छ। काउन्टरमा तुरुन्त 1 लाख रुपियाँ पैसा जम्मा गरिदिनु होला।
ए नाति, चिन्ता नगर्न, मरिहाले त छैन नि त्यही, के पनि हुन्न।
सुटिङ आधा पनि सकिएको थिएन, अझै बेहुलीलाई घर पुर्याएर सुहागरात मनाउने, हनीमुन जाने, बच्चा जन्माउने सिनहरू खिच्न बाँकी नै थिए। प्रोजेक्ट हिँडेन अब।
ए मेरी मैनासँग अझै त्यस्ता दृश्यहरू खिच्न बाँकी नै थिए। यो डाम्नो डेन्जर जोनमै गएको ठिक छ। नाति, बरु त्यो मैनाले पाउने 4000 रुपियाँ चाहिँ पाइहालौँ त।
ओके, टेलिफिल्ममा फाइटको दृश्य पनि थियो, म पनि खेलेको।
एउटा सानो सिन खेलौँ भनेर बाबुलाई पनि खेलाएको थिएँ, बाबुले रियलमै नाक दोब्रिने गरी हान्थे।
अनि सुटिङ सकियो?
सकियो भन्दा पनि पत्ता साफ भयो भनौँ न।
यो काम नबुझी नपढी राम्रो तयारी नगरी गर्नु नहुने चिज रहेछ। यो क्षेत्र धराशायी हुनुको मुख्य कारण नै यही रहेछ जिग्री। मैले टेलिफिल्म बनाउन सकिनँ।
तेरो अन्तिम भनाइ के? मेरो लगानी 2 लाख, रिटर्न 2 को डबल।
राम्रो कथावस्तुमा सिरियल बनाउन सकियो भने डलर पनि राम्रै झर्दो रहेछ। तैँले लगानी गरिदिनु पर्यो, म तेरो लगानीको डबल दिन्छु।
यस्तो अवस्थामा हाँस्ने कि रुने?